स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ यहाँनिर थोरै माहुरी चाहिँ जङ्गली माहुरी कहाँदेखि यहाँ आएर बस्न आँटेको रहेछ यो चिसो बारेमा। मैले चाहिँ यसलाई चाहिँ अब पक्रिने विचारले तपाईँहरू सामु यो भिडियो चाहिँ पेस गर्दैछु। अब यसलाई चाहिँ बिना सिप चाहिँ हामीले गाउँले तरिकाले परम्परागत घरमा चाहिँ कसरी राख्ने भनेर चाहिँ म तपाईँहरूलाई यस भिडियो मार्फत देखाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने माहुरी सम्बन्धी जानकारीमूलक भिडियो चाहिँ म तपाईँहरू सामुन्ने ल्याइरहने गर्दछु। अब साथीहरू ढिला नगरी म यो माहुरीलाई चाहिँ अब बसिसक्नु आँटेको छ सबै गोला, म यो माहुरीलाई चाहिँ तपाईँहरूलाई समाएर देखाउँछु। चाहिँ अब म यसलाई पक्राउनको लागि घार लिएर आउँछु, त्यसैको साथ अनि अन्य सामग्रीहरू पनि आवश्यक सामग्रीहरू लिएर आउँछु। साथीहरू अब सबै माहुरी चाहिँ यहाँ बसिसकेको अवस्था छ। यहाँ यत्रो गोला बनाएर चाहिँ मजाले बसिरहेछ, अलिक कालो कालो देखिएछ। मैले पनि यहाँनिर यो परम्परागत घारलाई चाहिँ यहाँनिर ल्याइसकेको छु। अब भित्र चाहिँ यस्तो अलिक कालो कालो छ, यहाँनिर हेर्नु होला गोला। अब साथीहरूलाई म यो घारभित्र चाहिँ हालेर देखाउँछु माहुरी। अब कसरी हाल्ने भनेर चाहिँ म झ्यामझुम हालेर देखाइहाल्छु। साथीहरू यो टोपी चाहिँ सेफ्टीको लागि थोरै। ल है त साथीहरू, अब म रेडी भएँ। यहाँनिर हेर्नु होला तपाईँहरूले पनि, अलिक अप्ठ्यारो ठाउँमा बसेको कारणले चाहिँ। अब यहाँनिर रानी आइसकेको अवस्था हो भने चाहिँ सबै माहुरीहरू यहीँ आउँछ। त्यहाँनिर मैले एक भाग मात्रै छोडेको छु, चार भागमा तिन भाग चाहिँ यहीँनिर सोरेर ल्याएको छु। यसरी अब तिन भाग चाहिँ सोरेर ल्याउँदा चाहिँ त्यो एक भाग चाहिँ यहाँ रानी छ भने आफै आउँछ साथीहरू, त्यसलाई बटुल्नु पर्दैन है त। ल साथीहरू यसरी लाएँ मैले चाहिँ। अब रानी यहाँ पऱ्यो भने चाहिँ सबै माहुरी यहाँनिर आउँछ, कतिको आउँछ आउँदैन हेरौँ आफै। साथीहरू अब रानी चाहिँ यहाँ पसिसकेको अवस्था रहेछ, सबै माहुरीहरू यहीँनिर पस्दैछ। त्यहाँको पनि आउँदै, त्यहाँ पनि हेर्नु होला, त्यहाँ थोरै मात्रै छ, यहाँ चाहिँ अब सबै यहाँ पस्दैछ। ल अब भने चाहिँ साथीहरू सबै माहुरीहरू पसिसक्यो, त्यहाँ पनि हेर्नु होला, त्यहाँ छैन एउटा पनि। अब यहाँ यसलाई चाहिँ म गोबरले लिपिदिन्छु। अब चाहिँ यो माहुरीलाई जहाँ राख्ने हो त्यहाँतिर लानुपर्ने हुन्छ है त। ल साथीहरू अब भने चाहिँ मेरो घरभित्र हाल्ने मिसल चाहिँ कम्प्लिट भइसकेको छ है त। अब यसलाई बोकेर तलतिर लानुपर्ने हुन्छ, एकदम नहल्लै लानुपर्ने हुन्छ यसलाई। यतिन्जेलसम्म मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँहरूले चाहिँ आफ्नो विचार व्यक्त गरिदिनु होला अनि भिडियो पनि गरिदिनु होला। अर्को भिडियो अझै रोचक ल्याएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु।